झुन्डाउने अनि त्यसपछि डर भन्ने कुरा अनि बल्ल पैदा हुन्छ, सबैले थाहा भयो ओए झुन्डाउने रहेछ भन्ने हुन्छ, अनि त्यसपछि बल्ल गर्दैन। जबसम्म झुन्डाउने फाँसी दिने प्रथा हुँदैन तबसम्म होइन त।
त्यही त।
त्यस्तो हो क्या दाइ। त्यसको उतो काट्नुपर्छ अरे, त्यो काटेर नि हुँदैन।
त्यही त, त्यो काटेर जेल हालेर त हुँदै हुँदैन।
हुँदैन। त्यो काट्ने पनि पहिला सुरु हो, फाँसी लाउनुभन्दा अगाडि त्यो पनि काट्नु पर्यो, काटेर त्यसलाई अलिकति तडपाउनु पर्यो, नुन खुर्सानी पनि हालिदिनु पर्यो अलिअलि, त्यो नि काट्नु पर्यो। सुरुमा चाहिँ काट्नु पनि पर्यो। त्यो काट्नेमा चाहिँ मै हुनु पर्यो, मैले सबको काट्नु पर्यो। गर्ने हो देखियो, त्यो संविधानमा लेखियोस्, नत्र त पछि अबको 5 वर्षपछि त फेरि मै उठ्छु, मै प्रधानमन्त्री, मै कानुन मन्त्री, फेरि सबै मै हुने।
बाबा।
हाँ?
के ल ल, अब म गएँ कि।
ल ल, जिम्बाले काट्ने रे, त्यो उतो काट्ने जिम्मा यो जिम्बालाई दिएँ मैले। ल यो जिम्बा भन्ने चाहिँ अहिले अनसोल्डको लिडर हो कि, यो डेन्जर छ केटा, इनर्जेटिक छ एकदमै।
ए हो, हो, सतर्क होला।
फाइट साइट पऱ्यो भने यो जिम्बाले ड्याङडुङ दुई सर्टमा ढलाइहाल्छ चारजनालाई, त्यस्तो खालको छ केटा,
अँ, अँ।
डेन्जर छ।
उम्,
ल ह्याप्पी बर्थडे रे। अब मेरो के भन्नु, अब सबैको मनमुटु जित्न सफल व्यक्ति हो। हामी सबै आशावादी छौँ, धेरै नै आशावादी। हामीलाई निराशजनक हुने कार्य नगर्नुहोला।
उम्।
देशलाई यो 5 वर्षभित्र स्विजरल्यान्ड बनाउनुहोस् भनेर म प्रेसर चाहिँ दिन्न, या त हामी दिँदैनौँ, तर आफ्नो गतिमा आफ्नो टाइममा देश स्विजरल्यान्डभन्दा अझै राम्रो बनाउनु होला। अनि यो चुनाव त जितिहाल्नुभयो, अर्को अर्को चुनाव सबै जित्नलाई तपाईँले अझै हामीलाई राम्रो राम्रो काम गरेर देखाउनु होला, त्यही हो। अनि अब तपाईँले मात्रै सक्नु भएन भने अर्को वर्ष म पनि आउँछु, त्यही हो। अब के हो नि त अरू पैसा त, त्यही भएर म पनि अनि देशलाई गर्छु क्या। म पनि आउँदाखेरि कमजोर भएर आएको हो, जाँदा
त्यही भयो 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 पुग्यो।
ए आफ्नै बुढीले पत्याउँदैन, अरू कसले पत्याउँछ?
त्यो हुनलाई त्यो पत्याउने, त्यो पैसा खाँदिन, त्यो भ्रष्टाचार गर्दिन भन्ने कुरामा होइन कि भयो नगर्नु भनेको।
ए
नो राजनीति।
खेलकुद मन्त्री गराउनु पर्ने हो ब्रदरलाई अरे। खेलकुद मन्त्री बनायो भने त सबभन्दा अगाडि त खेलाडीलाई हेर्नु पर्यो क्या।
तेरिका।
खेलाडी खुसी भए पो त रिजल्ट राम्रो आउँछ, देशलाई चिनाउँछ, मरेर खेल्छ। पहिला त खेलाडीलाई गर्नु पर्यो। म खेलकुद मन्त्री भयो भने त साला पहिला सुरु काम त मैले खेलाडीको स्यालेरीमा गर्छु, म खेलाडीको तलबमा काम गर्छु। पैसा राम्रो भए पो आमा बाबुलाई पनि छ्यास्स दियो, खुसी बनायो, घरमा गयो मिठो हाल 15,000 बल्ल बल्ल दिन्छ, दिन्छु म।
अँ।
खेलाडीको तलब 18,000 रे, उनीहरूको तलब 80,000 माथि रे,
उम्।
दिन्छु। रिस उठ्छ मलाई त फेरि। म खेलकुद मन्त्री भयो भने पहिला सुरु सब खेलाडीको तलब 1 लाखभन्दा माथि हुनुपर्छ, अनि मात्र के हुन्छ, नत्र त कहाँ हुन्छ यो। खालि आफ्नो भने क्वाप क्वाप खायो, पैसा खायो, बस्यो, कहाँ हुन्छ त्यस्तो। म त त्यही हो है, सिधा कुरा। म त सबलाई लात हानेर निकाल्थेँ म त।
दोस्रो पनिसमेन्ट एक बाल्टी हिलो हाल्ने त्यो घैँटोमा, के भन्छ घैँटो के अरे चौकी
नै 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 नै।
कहिलेको पनिसमेन्ट दिएको हौ?
के हो त
अबको गेमको कि
अबको?
ए।
सुन,
कहाँ घैँटो चाहिँ कहाँ खोज्नु जानु अनि?
सेकेन्ड नम्बरको पनिसमेन्ट भोटिनु। सुन सुन, म तिनीहरूलाई उनीहरूलाई रुवाउनु मन छ भने नि सुन, आइडिया मसँग लिएर खुर्सानी पिसेर
तेल लाएर
होइन, सुन, खुर्सानी पिसेर तर सेतो ट्याप है, सेतो ट्याप आँखामा चिप्काएर टेप लगाइदिने।
मसँग टेप छैन नि त अनि।
टेप छैन भने हुँदैन।
प्लास्टिक छ नि त, प्लास्टिक झोला त्यो 100 रुपियाँ खालको प्लास्टिकै झोला, तरकारी किन्ने,
प्लास्टिक तर सेतो खाले प्लास्टिक ल।
तरकारी किन्ने।
पुरै आँखामा हाल्ने, टेप लगाइदिने, यसरी पुरै बाँधिदिने ल, पुरै टाइट गरेर बाँधिदिने, हात तल, हात तल।
अर्को।